हार्दिक धन्यवाद। सुदूरपश्चिमी नेपाली समाज कर्नाटक राज्य समितिको आयोजनामा अहिले सांस्कृतिक कार्यक्रम सुरु हुँदैछ। हजुरहरू सबैलाई स्वागत। यतिखेर हिरा बमजी पनि हेरिराख्नु भएको छ। तपाईँ पनि प्लिज चाहिँ आएर चाहिँ एउटा शुभकामना आदान प्रदान गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। सबैलाई स्वागत छ। यतिखेर दर्शकहरूको उपस्थिति एकदमै बाक्लो रहेको छ। सबैलाई उपस्थित हुनुभएका सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँ पनि बेङ्गलोरमै हुनुहुन्छ भने सुदूरपश्चिमी नेपाली समाज कर्नाटक राज्य समिति अन्तर्गतको यशवन्तपुर एरिया समिति र कमण्डली एरिया समितिले आयोजना गरेको आजको यो 10 बडा दशैंको सुखद उपलक्ष्यमा यस सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई नमस्कार छ। र तपाईँ विभिन्न ठाउँहरूबाट देखिराख्नु भएको छ। अहिले प्रत्यक्ष समाचार लीलाधर कपाडीको फेसबुक लाइभबाट तपाईँ देखिराख्नु भएको छ। सबैलाई हार्दिक शुभकामना छ। आज बडा दशैंको अन्तिम दिन अर्थात् दशैं। यतिखेर सुदूरपश्चिमका चर्चित कलाकार रगेश नेपाली तपाईँ माझ हुनुहुन्छन्। उहाँको भाका भाषा र कला हेलो।
नमस्कार छ। विजयादशमीको आज अन्तिम दिन सुदूरपश्चिम नेपाली समाज कर्नाटक राज्य समितिले आज बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गर्दैछ। तपाईँहरूको पनि हामीले सुदूरपश्चिमका चर्चित चर्चित कलाकारहरूलाई हामीले निम्त्याएका छौँ। यतिखेर देख्दै हुनुहुन्छ। सुदूरपश्चिमी नेपाली समाज कर्नाटक राज्य समितिले दसैँ तथा दीपावलीको पावन अवसरमा आज भेटघाट कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। तपाईँ देश तथा विदेशबाट देखिराख्नु भएको छ। तपाईँहरू सबैलाई शुभकामना छ। सुदूरपश्चिमीहरूको एउटा उत्साह, एउटा उमङ्ग, एउटा खुसियाली। सुदूरपश्चिमका चर्चित एउटा गायक वकिल नेपालीजी हुनुहुन्छ उहाँ।
धन्यवाद रमेश नेपालीजीलाई, उहाँले आफ्नो घरको कला र कला प्रस्तुत गरी जानुभयो।